बत्ती लाइन।
कसरी गर्ने भन्ने सन्दर्भमा।
10 रुपियाँ कलम किन्दा
विकेन्द्रीकरणको सिद्धान्त लागू हुनैपर्छ जहाँको त्यहीँ। अहिले मैले।
पुरै नाम भनिदिनु न।
म भिम सापकोटा र म अहिले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा समन्वय महाशाखामा काम गर्छु। प्रितौजीघाट स्वास्थ्य चौकीलाई विगत 2 वर्षदेखि यो स्वास्थ्य चौकीलाई नगर अस्पतालमा स्तरोन्नति गर्नुपर्छ भनेर हामी यहाँको स्थानीय जनप्रतिनिधि, नगरपालिकाबाट मेयर साहबदेखि लिएर यहाँको स्वास्थ्यका संयोजक साथीहरू, कार्यकारी प्रमुखज्यूहरू लगायतको धेरैजनाको अथक प्रयास थियो र म यहाँको स्थानीय पनि भएको र स्वास्थ्य मन्त्रालयमा काम गर्ने कर्मचारी पनि भएको नाताले हामीले पनि केही यसलाई चाहिँ टेवा पुर्याउनको लागि चाहिँ अवसर पायौँ। विगत 2 वर्षदेखिको हाम्रो प्रयास हो। त्यो प्रयासमा अहिले केही सफलता मिलेको जस्तो हामीलाई आभास भएको छ।
अब के के गर्न आवश्यक देख्नुभयो यसमा?
भर्खर हामीले यसलाई चाहिँ अब यो स्वास्थ्य मन्त्रालयको बजेटबाट यो स्वास्थ्य चौकीलाई नगर अस्पतालमा स्तरोन्नति गर्ने निर्णय हामीले गराउन सफल भएका छौँ। अब यसपछिको हाम्रो प्रक्रिया भनेको सङ्घीय सरकारले नै भवन विभाग मार्फत यहाँको यो अस्पताल बनाउनको लागि आवश्यक पर्ने भवनको डिजाइन, नाप नक्सा डिजाइनहरू गर्ने, त्यसपछि भवन बनाउने र त्यो भवनमा नगर अस्पताललाई आवश्यक पर्ने पूर्वाधार, इक्विपमेन्ट्सहरू, इन्स्ट्रुमेन्ट्सहरू, प्रयोगशाला, एक्सरे यस्ता सामग्रीहरू जुटाउने र स्वास्थ्य मन्त्रालयले यसको लागि चाहिँ 28 जना कर्मचारीहरू हुने गरी एउटा ONM survey पनि पारित गरिसकेको छ। त्यो ONM survey अनुसारका कर्मचारीहरू पठाउने त्यो काम चाहिँ बाँकी छ। र यो सबै कामहरू गर्न, नयाँ भवन तयार पार्न, त्यसपछि त्यो भवनमा आवश्यक पर्ने इक्विपमेन्टहरू जुटाउन र बजेट व्यवस्थापन समेत गर्नको लागि, कर्मचारी व्यवस्थापन समेत गर्नको लागि करिब 2 वर्ष जतिको समय लाग्छ। त्यतिन्जेलसम्म नगरपालिकाको प्रयासमा यो भएको संरचनालाई प्रयोग गर्ने, नगरपालिकाको प्रयासमा चाहिँ केही बजेट व्यवस्थापन गर्ने र थप स्वास्थ्य मन्त्रालयबाट हामीले छात्रवृत्ति करारमा आउने चिकित्सकज्यूहरूलाई पनि पठाउँछौँ। उहाँहरूबाट भएको संरचना रिसोर्स प्रयोग गरेर सेवा सुचारू गर्ने र भवन बनाउने, पूर्वाधारहरू थप गर्ने, सेवा सुविधाहरू विस्तार गर्दै जाने क्रम चाहिँ करिब 2 वर्षमा पूर्ण रूपमा सम्पन्न हुन्छ।
यसको लागि तपाईँको पहल हुन्छ मन्त्रालयबाट।
म यहाँको स्थानीय पनि हुँ र मेरो एउटा यो क्षेत्रप्रतिको आफ्नो लगाव पनि भएको हिसाबले र मन्त्रालयको समन्वय शाखामै काम गर्ने कर्मचारी भएको नाताले मेरो पूर्ण सहयोग र मेरो लगाव रहिरहन्छ।
अब यो स्कलरसिपका डाक्टर साहबहरू पठाउने काम चाहिँ कहिलेसम्म होला यसमा?
यस्तो हुन्छ, हामीले विभिन्न यस्तै अस्पतालहरूबाट, अरू विभिन्न दूरदराजमा भएका स्वास्थ्य संस्थाहरूबाट यस्ता डिमान्डहरू आइरहेको छ। हामी त्यसलाई चाहिँ कम्पाइल गर्छौँ, त्यस पछाडि आवश्यकताको आधारमा हामी क्रमशः पठाउँछौँ। सायद यो लटको छात्रवृत्तिको चिकित्सकहरू असोज महिनामा चाहिँ आइपुग्नुहुन्छ होला, अनि त्यसपछि हामी पठाउन सक्छौँ।
अब अन्त्यमा चाहिँ जस्तो यहीँका स्थानीयले र जनप्रतिनिधिले नगरपालिकाले चाहिँ के चाहिँ गरिरहनुपर्छ भन्ने लाग्छ अब?
यहाँको एकदम अनुकरणीय पाटो यहाँको जनप्रतिनिधिहरू र चाहिँ यहाँको चाहिँ स्वास्थ्य संस्था व्यवस्थापन समितिको पदाधिकारीहरू चाहिँ एकदम सक्रियतापूर्वक लागिरहनु भएको छ। उहाँहरू पटक पटक काठमाडौँ हामी कहाँ आउने, छलफल गर्ने, हामीहरूलाई घचघचाउने होइन, प्रदेश सरकारसँग, सङ्घीय सरकारसँग, मन्त्रालयमा मन्त्रीज्यूहरूसँग जाने एकदम सक्रियताका साथ उहाँहरूले गर्नुभएको छ। यसलाई चाहिँ निरन्तरता दिउँ भन्छौँ होइन, यसलाई निरन्तरता दिउँ। यो सक्रियता जुन छ यसमा थकान महसुस नहोस्, उहाँहरू नथाकिकन, थाकेको महसुस नगरिकन निरन्तर गरिदिनु भयो भने अवश्य हामी चाहिँ यसलाई एउटा व्यवस्थित अस्पतालको रूपमा सञ्चालन गर्न सक्छौँ।
कति बेडसम्मको बनाउन सकिन्छ यसको क्षेत्रफल र संरचना हेर्दा?
अब अहिलेको सरकारी नीति अनुसार 15 बेडको अस्पताल हो नगर अस्पताल भनेको, तर यहाँको चाहिँ भौतिक पूर्वाधार र यहाँको जनघनत्व पनि, जनघनत्व जसरी यहाँको चाहिँ बस्तीमा चाहिँ जनसङ्ख्या बढ्दै गएको छ त्यो हिसाबले चाहिँ अहिले चाहिँ हामी यसलाई 25 बेडको अस्पतालको रूपमा लान सक्यौँ भने र केही स्पेसलाइज सर्भिसहरू पनि नगरपालिकाकै प्रयासमा गर्न सक्यौँ भने अल्टिमेटली त यो 50 बेडको अस्पतालमा लानै पर्छ होइन।
जनसङ्ख्या ए
तर अहिले सुरुमै हामीले 50 बेड भन्नुभन्दा नगरपालिकाको अहिलेको राज्यको नीति 15 बेडको नगर अस्पताल हो, तर यहाँको पूर्वाधार र जनसङ्ख्याको जनघनत्व, यहाँका स्वास्थ्य समस्याहरूको चाप हेर्दाखेरि यसलाई 25 बेडको अस्पतालको रूपमा चलाउन तत्कालै सक्छौँ हामीले र अल्टिमेटली 5 वर्षपछि यसलाई हामी 50 बेडको अस्पतालको रूपमा विस्तार गर्न सक्छौँ।
15 बेड।
त्यो हुँदाखेरि भरतपुर अस्पताल र भरतपुरको जुन चाप छ बिरामीको यो क्षेत्रबाट जाने, यो हाम्रो चाहिँ नवलपुर जिल्लाको भरतपुर जाने बिरामीको चापलाई चाहिँ यसले ठ्याक्कै आधी जति घटाउन सक्छ।
Thank you doctor साहब।